नमस्कार सम्पूर्णमा, मेरो नाम हो मङ्गलेश्वर ढुजु। आज हाइकिङ पछि तपाईको भोलिको एक्जाम भएको कारणले नेपालको म्याप अथवा नेपालको नक्सा कसरी राम्रो गर्न सकिन्छ भन्ने हेतुले तपाई समक्ष हेर्नुहोस् त सयौँवटा आज सकाउने छु, तपाईलाई सिकाउने छु नेपालको नक्सामा महत्त्वपूर्ण कुराहरू। सबभन्दा पहिले त यसरी तपाईले नेपालको नक्सा बनाइसकेपछि एक्जाममा यसरी लेख्नुपर्छ भनेर सिकाउने क्रममा सब्सक्राइब गर्नुहोला, युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोला। 23 वर्षको शिक्षण यात्रा तपाईको साथमा कि तपाईले यसरी नेपालको नक्सा लेखिसकेपछि एउटा सानोभन्दा सानो क्लु, जस्तो कि तपाईले नेपालको नक्सा लेखिसकेपछि यो बिचको जुन यहाँ देखाइरहेको छ काठमाडौँ तपाईलाई थाहा छ, अनि पोखरा कसरी हुन्छ भनेर एउटा सिधा एउटा भर्टिकल लाइन राखेर तपाईलाई सिकाउँदैछु। देउखुरीको हकमा पनि जुन यहाँ देखाइरहेको छु र सुर्खेत कहाँनिर छ, गोदावरी कसरी लेख्ने भन्ने कुराहरू यो सामान्य जानकारी पछि, जस्तो कि पहिला पनि यसरी यो नेपालको 7वटा प्रदेश पनि यसरी देखाइरहेको अवस्थामा यो धेरै पुरानो नक्सा हो यो, कि कोशीलाई यहाँ प्रोभिन्स नम्बर 1 नै लेखेको छ कि त्यति बेला कोशी नाम राखेको थिएन। र 7 प्रदेश यसरी सकेपछि तपाईँलाई म नदीबाटै सुरु गर्छु है त। कि तपाईँको नेपालको नक्सा बनाइसकेपछि सुरुमा मेचीदेखि सुरु गर्छु, त्यसपछि कन्काई सप्तकोशी छ, सप्तकोशीको बायाँ साइडमा अथवा सप्तकोशीसँगै हल्का माथि यो कमला जुन अक्षर लेखिरहेको छ यसको दायाँ साइडमा त्रियुगा नदी छ उदयपुरमा, र तमोर अरुण तमोर राम्रै ध्यान दिनुहोला। सप्तकोशी अन्तर्गत सबभन्दा पहिले इन्द्रावती जुन हामी दोलालघाट पनि भन्छौँ, सुनकोशी, तामाकोशी लहरे दोलखाबाट लिखु, दुधकोशी। दुधकोशी भन्ने बित्तिकै तपाईँले के बुझ्न आवश्यक छ भन्दा हलेसी महादेव बुझ्नुपर्ने हुन्छ, अरुण तमोर। त्यसपछि सुनकोशी माथि पनि छ तल पनि छ, बागमती भइहाल्यो र त्रिशुली, त्रिशुलीसँगै मर्स्याङ्दी पनि सँगै आउँछ। तब पोखरा तपाईँलाई थाहा छ भने है, मर्स्याङ्दीभन्दा पछाडि भेगमा माडी भएकै माडीभन्दा मर्स्याङ्दी र माडीको बिचमा फेरि यहाँ सेती नदी तपाईँ लेख्नुपर्ने हुन्छ। सेती नदी दुई ठाउँमा छ, यतापट्टि हाम्रो सुदूरपश्चिममा पनि नारायणी नदी, तिनाउ भयो, त्यसपछि कालीगण्डकी भयो, राप्ती भयो, बबई भयो, भेरी बबई र राप्ती क्रमशः गइरहेको हुन्छ भने कर्णाली अझ माथि लेख्नु होला, बुढीगङ्गा र सेती, चमेलिया, त्यसपछि काली, महाकाली। र तपाईँलाई अब यहाँ पर्नै पर्ने अर्को नदी बुढीगङ्गाको बारे अर्को नक्सामा देखाउने प्रयत्न गर्दैछु। सबभन्दा पहिले त यसरी अब तपाईँको नेपालको नक्सा एक्जाममा यसरी लेख्नु होला कि 17 मिनटमा नेपालको नक्सामा 5 मिनटमा तपाईँले सकाउनु पर्ने हुन्छ र 12 मिनट तपाईँलाई 21 नम्बरमा तपाईँले समय दिनुहोला। सबभन्दा गाह्रो क्वेसन भएको कारणले यसरी तपाईँले लेख्नु सक्नुहुनेछ। नर्थ डिरेक्सन उत्तर पनि लेखेर। र यो नेपालको नक्साको कुरा गर्ने हो भने कान्जिरोवा हिमाल अलिकति तल परेको छ, अलिकति यसमा म सुधार्छु, हल्का माथि हुनुपर्छ। कान्जिरोवाको बारे पछि पनि कुरा गर्छु म। सिद्धार्थ राजमार्ग तपाईँलाई थाहा छ, पोखरा टु यो बुटवलसम्म भने हलेसी महादेव र बर्दिया राष्ट्रिय निकुञ्ज भनेपछि यसमा 6 मात्र आउँछ। र 2077 साल जेठ 7 गते आएको नेपालको नक्साको नेपालको नयाँ नेपाल, खासमा पुरानै नेपाल हो, यो जारी भएको थियो नेपाल गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट भने। अब तपाईँलाई यस्तो खालको क्वेसनमा सैपाल हिमाल अझ माथि हुनुपर्छ हल्का, त्यसपछि नारायणी नदी, त्यसपछि जानकी मन्दिर, जानकी मन्दिर माथि परेको छ र त्यसै गरी चिया उत्पादन पसल तपाईँले उत्तर र बक्स मेथडबाट गरे पनि बिचको यसरी मेट्नुहोला। र त्यसपछि अर्को हकमा 6 अङ्कको हकमा स्याउ उत्पादन क्षेत्र मुस्ताङमा पनि जुन यो हाम्रो मुस्ताङपछि यतापट्टि जुम्लामा घोडाघोडी ताल है, त्यसपछि यो कैलालीको घोडाघोडी तालपछि शिवपुरी नागार्जुन नेसनल पार्क काठमाडौँमै बराह क्षेत्र र तपाईँले स्केल 1 सेन्टिमिटर बराबर 40 किलोमिटर पनि लेख्नुभएको छ। र एउटै मात्र मेरो सुझाव, सङ्केतमा तपाईँले बक्समा लेख्नुहोला है। र यसरी नेपालको नक्सा अन्तर्गत अब सुरुमा तपाईँले यस्तो बनिसकेपछि तपाईँले नेपालको नक्सा प्र्याक्टिस गर्ने बेलामा भनौँ न तपाईँले समय बचाउने हो भने, अथवा राम्ररी तनाव नलिकन मैले भन्न खोजेको, तपाईँले काठमाडौँ लेखिसकेपछि सबै सातवटा हाम्रो सातवटा राजधानी लेख्नुहोला प्रदेश अन्तर्गतको, जस्तो कि विराटनगर, यहाँ मैले देखाइरहेको छु विराटनगर कहाँ छ भनेर। त्यसै गरी जनकपुर है, जनकपुर मन्दिर पनि त्यही छ, हेटौडा, त्यसपछि पोखरा, त्यसपछि देवखुरीको बारेमा मैले अघि पनि भने, वीरेन्द्रनगर जहाँनिर देउती बजै पनि छ धार्मिक स्थल, र गोदावरी कैलाली भनेपछि सुदूरपश्चिममा है। यसरी सुदूरपश्चिम, कर्णाली, त्यसपछि लुम्बिनी, त्यसपछि गण्डकी, त्यसपछि बागमतीको बात त हेटौडा भनिहालेँ मैले, जनकपुर मधेस प्रदेशको हो भने कोशीको हाम्रो विराटनगर जहाँनिर सनपाट पनि छ। र काठमाडौँबाट सिधा यो जुन डब्लु सुरु भएको छ त्यहाँनिर अरनिको राजमार्ग र सेल्मके सजिलो हिसाबबाट चोयु, लोट्से, सगरमाथा, मकालु र मकालु बरुङ नेसनल पार्क र सगरमाथा राष्ट्रिय निकुञ्ज र जनक हिमाल, कञ्चनजङ्घा हिमाल, पाथिभरा, अलेन्ची, चिया, अन्तुताल र अन्तुताल भएको ठाउँमा तपाईँले भन्नुपर्छ मैले त्यहाँ माइपोखरी पनि आउन सक्छ, धरान धनकुटा जसलाई हामी मदन भण्डारी राजमार्ग पनि भन्छौँ। मेची तपाईँलाई थाहा छँदैछ, मेची नदी। अब त्यसपछि अघि भनेको बाहेक मैले भन्नुपर्दा तपाईँलाई हलेसी महादेव मैले अघि भन्दै थिएँ, दुधकोशीको किनारीमा पर्दछ भने बराह क्षेत्र। अनि त्यसै गरी अब मैले भन्नुपर्ने कन्काई नदी एउटा थपेको छु जस्तो लाग्छ मलाई, जलेश्वर महादेव महोत्तरी जिल्लामा। त्यसै गरी यो जुन अरनिको राजमार्गमा जुन थोप्लो थोप्लो राखेको छु पाँच पोखरी हो, गोसाइकुण्ड काठमाडौँभन्दा सिधा, काठमाडौँबाट तल नै हेटौडा हो भने हेटौडाभन्दा तल फेरि गढीमाई एउटा भन्नुपर्छ। हेटौडादेखि जुन नेपालको सिमाना तल जुन भारतसँग छ त्यसको बिचमा तपाईँले गढीमाई लेख्न बिर्सेको छु मैले। अहिले तपाईँलाई नेपालको पवित्र स्थल धार्मिक स्थलको बारे भन्दैछु। मनकामना काठमाडौँदेखि पोखराको बिचमा 100 किलोमिटरको हाराहारीमा र तल देवघाट, तिलिचो ताल, मुस्ताङ र त्यसै गरी मुस्ताङ भनेपछि त मुस्ताङ त तपाईँलाई थाहा छ, मुस्ताङ भन्दा पनि यो हाम्रो मुक्तिनाथ हुनुपर्छ, मुक्तिनाथ नै हो। र सुप्पा देउराली लमजुङको, स्वर्गद्वारी प्युठानको, देवखुरी लुम्बिनीको बारे त भनिसकेँ, रूपन्देही, देउती बजे, चन्द्रनाथ जुम्ला भन्ने उग्रतारा भइहाल्यो र गोदावरीको बारे त अघि पनि जानकारी दिइसकेँ। अब फेरि म तपाईँलाई बिस्तारै तामाकोशी नदीको बारे मैले अघि पनि भने, डब्लु जुन यो डब्लु छ है। अब गौरीशङ्कर हिमाल यो जुन डब्लुको बिचमा दायाँ हातमा जुन मैले लेखेको छु गौरीशङ्कर हिमाल, अघि नभनेको कुराहरू हुन त अरुणको बारे मैले भनिसकेको छु र थप्नै पर्ने कुराहरू मात्र त्रियुगाको बारे मैले अघि भन्दै थिएँ। सप्तकोशीको जुन बायाँपट्टि छ भनेपछि बिपी राजमार्ग बनेपा सिन्धुली बर्दिवासमा यसरी हामी बिपी राजमार्ग जहाँबाट तल जनकपुर पर्दछ भने हेटौडाको बारे मैले भनिसकेँ। पृथ्वी राजमार्ग अन्तर्गत काठमाडौँदेखि पोखरासम्मको पृथ्वी राजमार्ग हो भने त्यसै गरी यो मर्स्याङ्दी नदी आइसकेको छ, त्रिशुली मर्स्याङ्दी, अनि त्यसपछि पोखराभन्दा सिधा माछापुच्छ्रे र त्यसपछि मनास्लु पनि यो दुईटा साँडेको जस्तो आएको बिचको ठाउँमा भनौँ न है, मुस्ताङ अथवा मुक्तिनाथ र गणेशको बिचमा मनास्लु भने गणेशले एउटा छुट्याउँछ कि बागमती र यतापट्टि गण्डकी, लाङताङ गोसाइकुण्ड तपाईँको बारे भन्न आवश्यक छैन। लाङताङ राष्ट्रिय निकुञ्ज पनि जसै सगरमाथा राष्ट्रिय निकुञ्ज मैले लेखेको छु, देखाएको छु, यसरी नै तपाईँले लेख्नुहोला। र सिद्धार्थ राजमार्गको बारे भनिसकेँ र त्यसपछि त्रिवेणी तल छ, चितवन राष्ट्रिय निकुञ्जको दायाँ साइडमा पर्सा वन्यजन्तु लेख्नुहोला तपाईँले। नारायणी नदी पनि यही तोरी चितवनकै ठाउँमा छ, लुम्बिनी। त्यसपछि सुपादेउराली कफी पनि भनिसके अथवा भन्दैछु, हाम्रो कफी भन्ने बित्तिकै गुल्मीमा भयो भने धौलागिरी छ, लोमाथाङ माथि भयो भने कान्जिरोवा अलिकति माथि छ, अघि जुन मैले देखाएको छु त्यसमा अलिकति तल परेको छ भने गोरख, चाङ्ला र सिमीकोट नेपालको सबभन्दा उच्च स्थानमा रहेको हाम्रो सदरमुकाम लिपुलेख, लिम्पियाधुरा, अपिसैपाल कसरी छ हेर्नुहोस्, खप्तड ताल र यहाँ सेती नदी पनि छ, रारा ताल, चन्दननाथ भनिसकेँ मैले। र बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्जको जुन पछाडि जुन बबै लेखेको छु त्यो हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज हो भने कर्णाली नदी यसरी लेख्नु होला तपाईँले। र कपासको क्षेत्र हेर्नुहोस् त, हाम्रो सुदूरपश्चिमदेखि यतापट्टि बर्दिया राष्ट्रिय निकुञ्जसम्मै तपाईँले कपास लेख्न सक्नुहुनेछ। उखुको केसमा अर्कोमा म लेख्दैछु, भन्दैछु शुक्लाफाँटा वन्यजन्तु आरक्षण, उग्रतारा भने अपी भएको ठाउँमा अपी नाम्पा हाम्रो लेख्नुहोला संरक्षित क्षेत्रको रूपमा पनि। अब हामी यसमा थप्नु पर्दाखेरि सनपाट विराटनगर भनिहालेँ मैले, र उखु क्षेत्र यो ठाउँमा वीरगञ्जको वरिपरि है सौराहा तपाईँलाई नयाँ देखाउँदैछु भने। र त्यसै गरी अर्को पासाङ लामो राजमार्गको रूपमा काठमाडौँदेखि धुन्चेसम्म थप कुराहरू मात्र पाँच पोखरीको बारे भने मैले लाङताङसँगै नै दोर्जी पहाड छ, लाक्पा दोर्जी पनि त्यो ठाउँमा नै पर्दछ भने। अब थपेको कुराहरू मात्र तपाईँ समक्ष यहाँ अहिले म प्रस्तुत गर्दैछु। धरान धनकुटाको बारे मैले भनिसकेको छु भने। र बुढी गण्डकी गणेशको तल हेर्नुहोस् त, बुढी गण्डकी नदीको बारे अघि गएको नदीमा बुढी गण्डकी मैले भनेको थिइनँ। र मनास्लु मुस्ताङ होइन कि यो हाम्रो मुस्ताङमै पर्ने हाम्रो मुक्तिनाथको दायाँ साइडमा जोमसोम लेख्नु होला तपाईँले। यो मुस्ताङको मुखको तल भनौँ। स्याउको बारे मैले भनिसकेँ। यदि तपाईँलाई सुन्तला आयो भने पोखरामा लेख्नु होला, यहाँ पोखरामा लेखेको छु मैले। कालीगण्डकी नदी यसरी आइरहेको छ भने पोखरादेखि हाम्रो सुरु हुन्छ भूपी सर्चेन राजमार्ग हाम्रो मुस्ताङ जानको लागि। पोखरा टु बागलुङ भन्नुपर्छ मैले, कान्जिरोवा देखाइसकेको छु भने। अब तपाईँलाई भन्न आवश्यक अरू छैन जस्तो लाग्छ, किनकि सबै यहाँ मैले अघि जुन जुन भनेको छु यहाँ मैले देखाइरहेको छु। अब केही छुटेको छ भने मात्र म तपाईँ समक्ष केही कुराहरू भन्दैछु। उदाहरणको लागि तपाईँलाई हेर्नुहोला, यसरी थप कुराहरू छ भने म भन्दैछु। मलाई लाग्छ लगभग सबै यसो भनिरहँदाखेरि मैले भने जस्तो लाग्छ। कतिपय कुराहरू हेर्दाखेरि पनि हामी सिक्न सक्छौँ। छोटो समयमा धेरैभन्दा धेरै नेपालको नक्सामा जुन हामीले भन्नुपर्ने हुन्छ। स्याम्बोचे विमानस्थल हेर्नुहोस् त, स्याम्बोचे अनि सगरमाथा राष्ट्रिय निकुञ्जको त्यो जुन रात भन्ने ठाउँ मैले लेखेको छु, त्यहाँनिर गोक्यो ताल पनि लेख्नु होला भने तामाकोशी हाइड्रो पावर प्रोजेक्ट आयो भने यो तामाकोशी लेखेको कोशी, तामाकोशीको को लेखेको ठाउँमा लेख्नु होला। तपाईँले छोरोल्पा ताल आए पनि त्यहीँ लेख्नु होला है। र तपाईँलाई 20 हजारी ताल, 20 हजारी ताल यो चितवनको कोही जुन तोरी भन्ने लेखिदिएको छु मैले चितवन राष्ट्रिय निकुञ्जमा, त्यो री भएको ठाउँमा 20 हजारी ताल लेख्नु होला। मैले त्यो अघि भन्न भुलेको छु, यहाँ लेख्न पनि भुलेको छु, किनकि एउटै नेपालको नक्सामा यति विधि तपाईँले कहिल्यै हेर्न सक्नु भएको छैन होला। सयवटाभन्दा बढी यो यसमा पाउँछौँ है। र अरू भन्नुपर्ने मलाई छैन जस्तो लाग्छ। तैपनि हेर्नुहोस् त, यो जुन हामीले सप्तकोशी देखाइरहेका छौँ, हामी हेरिरहेका छौँ, बडा क्षेत्र छ जुन धार्मिक स्थान छ, त्यो भनेको हाम्रो कोशी दाफु वाइल्ड लाइफ रिजर्भ वन्यजन्तु आरक्षण भने सनपाट भएको ठाउँ, सनपाट भन्नाले जुत भनेर तपाईँले बुझ्नुपर्छ, मेची नदी भइहाल्यो। हुन्छ त, यति छोटो समयमा पनि तपाईँले धेरै कुरा सिकेको मैले अनुभव गरिरहेको छु। यदि तपाईँले यो पुरा भिडियो हेर्नुभएको छ भने र अब तपाईँलाई फोक्सुन्दो तालको बारे मैले भन्न बिर्सेको छु। र फोक्सुन्दो र जुन धौलागिरी भएको ठाउँ छ, धौलागिरीभन्दा हल्का तल तपाईँले यहाँ हन्टिङ रिजर्भ ढोरपाटन शिकार आरक्षण, नेपालको एउटै मात्र शिकार आरक्षणको रूपमा तपाईँले बुझ्नुहोला। धौलागिरी सँगै नै छ अथवा हल्का मुनि लेख्नुहोला संरक्षित क्षेत्र अनि विभिन्न स्थानहरू यो र सँगसँगै यो तपाईँको प्रदेशका कुराहरू भयो, राजमार्ग भयो, विभिन्न क्षेत्रहरू, यो कृषिका कुराहरू भयो, हिमालहरू भयो, पवित्र स्थलहरू सोध्ने यिनीहरू नै हुन्। मलाई लाग्छ यतिबाट नै तपाईँलाई पुग्छ भोलिको एक्जामको लागि। हुन्छ त, भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद र फेरि एकपल्ट अल the best र सब्सक्राइब गर्नुहोला यो युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर त तपाईँले गर्नुहुन्छ नै। पुनः एकपल्ट तपाईँ समक्ष यसरी देखाउँदैछु। एक्जाममा यसरी लेख्नु पर्ने हुन्छ तपाईँले नेपालको नक्सा। तपाईँले क्वेसन नम्बर लेख्न बिर्स्यो भने, उत्तरको ऊ लेख्न बिर्स्यो भने पनि तपाईँलाई मार्क्स काट्न सक्छ भन्ने कुराहरू तपाईँले बुझ्न आवश्यक छ। तपाईँले स्केल आएन भने स्केल अनुसार छैन पनि लेख्न सक्नुहुनेछ भने मैले नेपालको नक्सा पनि देखाएको छु। यसरी नेपाल सरकारले जारी गरेको। अघि सुरुमै मैले देखाएको भोटेकोशी र तामाकोशीको यहाँ अलिकति जुम गरेर भनौँ न होइन, यसरी भोटेकोशी यो डब्लुबाट अगाडिको ठाउँबाट सुरु हुन्छ भने तामाकोशी बिचबाट जहाँनिर भनौँ न गौरीशङ्कर हिमाल पनि हामी देख्न सक्छौँ। नेपालको स्ट्यान्डर्ड टाइम त्यहीँबाट निकालिन्छ। हुन्छ त, फेरि एकपल्ट यहाँलाई मुरी मुरी धन्यवाद।